बदनाम गरे त म कहाँ बिर्सिन्छु।
एसके ब्रदर त्यसलाई म होइन नेपाल गए पनि त्यसको घर सिधै गइन छु। पत्रकार मेरो बहिनी, त्यसलाई बहिनीले लिएको हो पहिला त्यसको इन्टरभ्यू, त्यसलाई गएर घरमा मेरो बहिनीले लिएको इन्टरभ्यू, मेरो सिर्जना बहिनीले लिएको, त्यहाँ गएर त्यसको घरमा गएर कुटी नै छु भने सिधै घर कहाँ भनेर कुटी नै मेरो मुखमा थुक्थेँ।
हो हो,
नहुने आरोप लाख नि यो मुलाले, यसलाई मैले के गर्छु भन्ने कुरा मलाई थाहा।
मलाई त झन् त्यसले
म सिधै सिधै तिनजनालाई त अलरेडी अब पहिला पहिला हालेँ, त्यो अब अरूलाई थ्रोबाट हाल्न लागेको छु, त्यो अब उ गरौँ न। दुई यो एउटा मिना बानिया ज्ञानी बुढाथोकीलाई त जेल यो केसले त जेल हालेरै छोड्छु, हेर्दै कि म जान्छु कि तिनीहरूलाई हाल्छु ल। ए
बिचरा भेना पछाडि हेरिरहनु भयो, पिलिपिली देखान है भेनालाई पनि।
नेभर नेभर, उसको पोइ खोज्छ भनेर उसले हालोस् मलाई जेल, म त्यो कुराको म प्रुफ दिलाइदिन्छु। तर मेरो हरेक कुराको मेरो चरित्र भनौँ न यति धेरै दाग लगाएकी छ भने यो कुरामा त दुईजनालाई त 100% हालिदिन्छु मैले।
अनि उसलाई नहाल्ने देविका, त्यो उता त्यो टिकटकको मेयरलाई
मैले अस्ति बुझेको यहाँ आएन रे नि त।
10 वर्ष म कतारबाट 10 वर्ष गएपछि हाल्न पाउँछु अरे क्या, मैले खुद फोन गरेर टेकुमा बुझेको क्या।
उसलाई नहाल्ने जो सो गरेको मान्छेलाई, त्यो लाइभमा सबै।
सो कसले गरेको भन्ने कुरो त मलाई थाहा छ, त्यो अब त्यहाँ भइहाल्छ नि। अनि
त्यसलाई छोड्ने होइन देविका, त्यो मात्र नेपाल जाओस् होइन।
जसले भिडियो लिक गरेको हो त्यसलाई नछोडेको।
लिक गर्ने मान्छेलाई हाल्ने हो कि पहिला त्यसलाई पठाए त जुन मेन भण्डाफोर गरेर लिक गर्ने त मिना बानिया हो नि त।
हो, मलाई नि उसैले
के कुरा गरेको तपाईँलाई? यति फाइल छ मसँग दाइ, के कुरा गरे?
हो र।
मेसेन्जरमा वाट्सएपहरूसँग यति।
त दाइ कस्तो खतम छ दाइले।
दिदी welcome.
कसमा राख्ने र मास?
हजुर।
अब कमेन्टमा मान्छेहरू के के भनिन्छ होइन, कमेन्टमा के के भनिन्छ होइन, त्यो कमेन्टको कुरा गर्ने होइन कि दिदी होइन। अब मान्छेहरू अब जिउँदै मान्छेलाई पनि मारेको छ, मरेको मान्छेलाई पनि मारेछ, अब के गर्ने?
तर यो त साँच्चीकै जिउँदै रहेछ भने मरे पनि हुन्छ कसम होला।
अब मान्छेहरू के के मेसेज गरेको हुन्छ होइन।
अनि मृत्यु दर्ता पो बनाउँछन् त, नाता प्रमाण बनाउँछन् र के अरे मरेको मान्छेको।
त्यही त।
हामीले खुद वडामा फोन गरेको त कस्तो मृत्यु दर्ता पो बन्छ त रोहितको त, कसरी नाता प्रमाण बन्छ त? त्यही पनि बुढीबाट नि नाता प्रमाण होइन, अरू अरू आमा सामा को को बनाछन् नहुने कुरा गर्छन् यार।
हो र? ए हेर त।
ए हामी दाइ, हामी म कता कता हामीले कता मैले कता कता पत्ता लगाएको सब डिटेल पठाएको। त्यो कम्पनीबाट चाहिँ निस्क्या हो अरे, ऊ चेन्ज गरे हो अरे,
ए
हुँदैन यो
कम्पनीबाट निस्केर खोइ अमेरिका जान्छु भनेर उहाँ सोच्नु भएको रहेछ खोइ, त्यस्तै सुनेको मैले टिकटकमा लाइभमा।
अमेरिका भन्दा पनि कुरा सुन्दै भनाइ सुन्दा जीवन भन्ने मान्छे लाइफमा आउँदैन अचेल अरे।
कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको
जीवन भन्ने मान्छे त हतकडीमा हतकडी लाएर बिचरा थन्किनु भएको छ। अहिले त नराम्रो बोल्दिनँ भन्दै अघि आउनु भएको थियो क्या।
अहिले त बिचरा आउँदैन, कसैको लाइफमा नि आउँदैन, नराम्रो नि भन्दैन ऊ त।
भित्रैभित्र के गर्छन् भन्ने कुरा त हामीलाई थाहा छ।
अँ।
यहाँ के के
अहिले फन्डमा चाहिँ जे होस् आएको छैन ऊ नेपाल बसिन्जेल चाहिँ ऊ।
प्रमाण आयो भने त के छ, आयो भने त भोलि फेरि बिचरा नेपालमा हुनुहुन्छ, समातिहाल्नुहुन्छ, गाह्रो छ नि हौ। गाह्रो छ नि त हो, खुल्याम हिँड्नु सक्नु परेन हो।
मिलापत्रमा गएको रहेछ नि त केस। अब यता नमिल्ने भनेको भए उयो हुन्थेन झन्, विदेशबाट विदेश जान आउन त हुने बनाइदियो
त्यति गर्नुहुन्न क्या एउटा छोरी मान्छेलाई यस्तो क्या, छोरी मान्छेलाई छोरी छोरी मान्छे बरु झगडा परेको भए भनौँ न इत्यादि पऱ्यो भए केही पनि अब भनौँ न, मैले उसलाई ठोक्दाखेरि के भन्यो त त्यो के मैले भिडियो हाल्दाखेरि के अरे रितिका दिदी चौकीमा तैँले बोलेर मैले हालेँ ल, तैँलाई कानुन भोग, म तैँले सजाय भोग म सजाय भोग्छु भन्दा छोड, त्यो तपाईँको गल्ती रहेछ भने भनेन त्यो उसलाई, हो कि होइन?
हो नि। हो।
किनभने आफूले गल्ती गर्ने होइन क्या, अरूले गरिसकेपछि त अब यसको ब्रदरले मलाई ठोके क्या, अब मैले उहाँ दाइहरूलाई त ठोकेको छुइनँ नि त।
अब मैले कहीँ गएर बोलेको थिएन, मैले हालेको केसमा मेरो जित भएन त।
अनि मैले गरिनँ भने भित्र अनि म डिटेल निकालिदिएको यस्तो क्या यसको ब्रदर मोबाइल हेर्न जान्दै रहेछ।
तिमीहरूलाई पो चौकीबाट बाहिर निकालिदियो। भरत त मसँग मेरो खुट्टै समातेको हो नि त भरतले त, मेरो खुट्टै समातेर दिदी सरी, मैले तपाईँलाई मान्छे चिन्न सकिनँ सरी भनेर मेरो खुट्टै समातेर माफी मागेको।
अनि यस्तो के मैले चाहिँ एसके ब्रदरको मलाई लाइभमा बसेर त्यसको त छोरो के अरे के गरेर पालेकी छ के के भन्यो क्या मलाई होइन।
अनि मैले तपाईँहरूको जस्तै भिडियो उठाएर चिनी चियापत्तीमा हालिदिएको थिएँ कि, मैले नै हालेको, फेरि मैले नै हो भनेको। अनि मैले चौकीमा गएर के भने नि, मेरो विषयमा बोलिसकेपछि मैले उसको भिडियो हालिदिएको भनेर भनिसकेपछि चौकीमा अनि डिटेल निकालिदिन्छु तिम्रो मोबाइल ल्याऊ त भनेर मैले रेकर्ड निकालिदिएको। रेकर्ड त उसलाई थाहा रहन्छ निस्किन्छ भनेर टिकटक लाइभको रेकर्ड निकालेर पुलिस प्रशासनमा सुनाएको। अनि तपाईँको गल्ती रहेछ त भनेर भन्दाखेरि होइन भनी होइन भने मैले ऊ निकालिदिन्छु भनेर मैले निकालेर दिएपछि त लाटामा त फर्म भरेको पैसा नि बाहिर आएर त आधी आधी तिरो अरे। मैले केस हालेको र तिर्नु तिर्न भनेर हिँडेको मैले त। छ्या, होइन गल्ती गरेको छु भने सजाय भोग्न पर्छ होइन। पहिला उसलाई सजाय के दिनु त?
अनि क्या सुन न, फर्म भर्दा पैसा त लाग्दैन। मैले भरतलाई केस हाल्दा पैसा त लागेको होइन एक रुपियाँ नि।
अनि बाहिर गएर त म सब फर्मको पैसा दिएँ भन्दै थिएँ त।
गएँ। ए यस्तो गरे होला, आफूले लेखेको होइन होला नि त, उसले लेखे होला। मेरो त मेरो नन्दले लेखिदिएको।
500 दिएर लगाएको रहेछ, 500 दिएर लगाएको रहेछ, फर्म भरेर रहेछ बाहिर के।
अँ। ए हाम्रो त एक रुपियाँ पनि लागेन।
तपाईँ त बाहिर फर्म भरेको रहेछ क्या 500 लिएर।
अँ, बाहिरबाट लेखाएर लिएर किटानी जारी लेखाएर लिएर गयो होला हामीले त।
अनि त्यहाँबाट मैले भने अनि बाहिर आएर अब मिले, अनि भोलि पर्सि बोलाएको छ, अनि पर्सि आऊ कि निकोर्सि आऊ, मैले तैँले गल्ती गरेपछि मैले गरेको, तैँले सजाय तैँले भोग, अनि म त्यही सजाय म भोग्छु भनेर भन्दै आएको म त।
हो नि।
पहिला उसले सजाय भोगोस्, त्यही सजाय म नि भोग्छु नि त।
अँ।
तर एउटा कुरा के छ भने होइन, यत्रोजना हुनुहुन्छ, तर देविकाले कहिले पनि फेक आइडी बनाएर हिँडेन कि।
मैले दादा कसम फेक आइडी बनाएर हिँडिनँ कहिले।
किन किन देविकाले गाली गर्थे होइन, आफ्नो लाइफमा जे पनि बोल्छ उसले आफ्नो ठाउँको कुरा हो होइन। तर होइन उसलाई मान्छे चिन्न सकेन होइन, ऊ त्यस्तो अरूसँग त नराम्रो त गरेको त छैन
म त मोबाइलै लगे नै दिन्छु है दादा, म त कसम मोबाइलै चेकिङमा फेक आइडी
होइन। तर जसले फेक आइडी बनाए, तर देविकाले आफ्नै लाइफमै भनिदिएको फल्ना मान्छेले फेक आइडी बनाएको छ होइन। अब उसले बकैदा नामै भनिदिएको रहेछ कि होइन।
हो त भनेकै हो मैले। मलाई अब थाहा भएको कुरा जति देखाएको जति कुरा भने
तर देविकाले होइन, अब जस्तो हाम्रो फेक आइडी बनाएर हिँड्छ मान्छेहरू, अब देविकाको छेउमा कोही अब एसके आइडी बनाएर आएको छ भने उसले बोल्न लगाउँछ कि। त्यो दिन मैले होइन, म पनि फेक आइडीबाट हेरिरहेको थिएँ कि, अनि सट्टै देविका पनि आयो, अनि एसके ब्रदरको यो आइडी त होइन, एसके ब्रदरबाट बोल्ने मान्छे हो, अनि बोलाएको बोलेन क्या, नतै तल झारिदियो कि होइन। हो यस्तो हुनुपर्छ कि, यस्तो हुनुपर्छ कि।
म जाने बित्तिकै भागिहाल्यो नि मान्छे। जसले जे भनोस् देविका is right. मेरो केशव दाई आछन् फेरि, मेरो दाई आछन् फेरि। ए दाजु
तर देविकाले चाहिँ फेक आइडी कहिले चलाएन, ऊ जुन आइडीबाट हिँडे पनि रियल आइडीबाट हिँडेको, एउटै नामबाट मैले देखिरहेको
त्यस्तो गर्दा मलाई फेक आइडी चलाउन नि हेर, अहिले अब आइडी यो गयो भने बल्ल एउटा आइडी कहाँबाट यो बुढोले गुगल खोलिदिनु भएको थियो, त्यो मेरो नम्बर नेपालको नम्बरमा टिकटक खोलेको थियो, त्यो नम्बरमा नम्बर हाल्नलाई गुगल खोलेपछि दुईवटा खोल्दो रहेछ, एउटा सिमबाट एउटा गुगलबाट होइन।
थिएँ।
हो त्यो एउटा चाहिँ अहिले चाहिँ खोलेर राखेको छु, त्यत्तिकै एउटा तिनवटा भिडियो हालिदिएको 1000 पैसा त्यति।
फेसबुकबाट पनि खुल्छ देविका होइन।
फेसबुकबाटको त अनि ब्यान गराइहालेँ नि त।
ए
फेसबुक मेरो त्यही हो, 12 वर्षदेखिको त्यो फेसबुकबाट त अनि ब्यान भएको होइन त नेपालमा। ए यहाँ आएर रिपोर्ट गरेर ब्यान गराइदिएको होइन।
त्यो आइडी पनि कस्तो बलियो थियो यार, जति बोल्दाखेरि आइडी नजाने क्या।
कस्तो बलियो थिएन, बलियो थियो नि, अनि पुलुत पुलुत उडाइदिएन नि त। मेरो नि आइडी गयो, दिपा दिदीको त अस्ति गयो।
के हो दिपाको पनि आइडी गएको छ अरे सुनेको खोइ।
दिपा दिदीको त ए यस्तो फुली दह्रो हुनुपर्छ त्यो फुली
तर दिपक शर्माले त भ्युज बढाइदिन्छ अरे, एकजना भन्दै थियो मलाई, दाइ दिपक शर्माको लाइफमा हिँड्नु न, भ्युज पनि बढाइदिन्छ, लाइक पनि बढाइदिन्छ, फलो पनि बढाइदिन्छ। एउटा फुलो थाल्ने रहेछ।
बिचरा आफ्नै आफ्नै आइडी गरेर फलो बढाउन उहाँ दुइटा कति गिफ्टिङ गरेर उहाँ उसकोमा गिफ्ट गरेर 1000 पुराको कसले बढाइदिन्छ? त्यो त होइन नि। दिपा दिदी सोचे भन्दा धेरै फरक मान्छे हो नि, तर मान्छेहरूले
तर बिचरा
तर है भिडियोमा नि भ्युज हाल्न मिल्दो रहेछ है।
मिल्छ,
मलाई त थाहा थिएन। मलाई एक दिन कोलपुरे भाइले हाल्दो
हाल्छ।
तर पैसा लाग्छ कि।
रहेछ। मेरो एक दिन 300 भन्दा भिडियो भ्युज थिएन है देविका। अनि मैले गाएको गीतमा कोलपुरे भाइलाई कस्तो राम्रो लागेछ, अनि दिदी म तपाईँकोमा भ्युज बढाइदिन्छु भने एकैछिनमा 10,000 बनाइदियो। म त हेरेको हेरे होइ। त्यो त हुँदो रहेछ नि।
त्यो एउटा मान्छे नेपाल गएर त्यसलाई चाहिँ म खै नेपालै जान पाइनँ क्या यार।
ओ
को भन्न समाउन त हामी लगाइहाल्छ नि जा अब।
सुन लाएर के गर्छ त, कुरूप गर्दै
म ठोकिदिन्छु भन् भन्, म ठोकिदिन्छु।
तैँले ठोकेर के गर्छ, मिल्दैन अरे क्या, मैले केस दर्ता गर्नुपर्छ अरे जाँठी।
अनि
एउटा
हो र।
ए त्यो मान्छे गएको छ देविका?
अब हुने कुरा नहुने कुरा गरे नि त, 6 महिनाको पेट बोकेर 3 महिनाको पेट बोकेर ज्ञाने बुढाथोकीको राणाको छोरो भाउजू बिहा गर्ने।
आहा त अनि हो।
बोक्या हो, बोक्या हो नि, आफ्नो पेट आफू नबोकेर कसले बोक्छ त?
त्यसलाई त मैले यस्तो कोच्छु नि, त्यसको त हरेक कुरा छ मसँग, भगवान कसम।
होइन, म त अर्कै सोचेको थिएँ, मेरो मामाको छोरा जानुभयो कि के हो भनेर।
यहाँनिर ज्वाइँ देवीको ज्वाइँले भनेर थुतुनो सुतो भत्काउनु पर्छ भन्दै बसिन्छ है।
होइन थुतुन होइन, त्यसको त भगवान कसम, त्यसको त म त त्यसको थुतुन होइन, त्यसलाई पहिला म हान्छु।
ए त्यो जाने बेला म त्यो त मलाई नि म मन तर म पर्सनलमा कुरा गरौँ त्यसलाई त म के गर्छु, मलाई
त्यसलाई